विगतमा
भारतीय विस्तारवाद मुर्दाबाद। आउनुहोस् मंगलजी, यहाँ एक पक्षीय विचार तपाईँहरूले प्रवाह गर्ने होइन, दुई पक्षीय ढङ्गले तपाईँहरूले।
ए भारतीय विस्तारवाद प्रवाह गर्ने होइन, दुई पक्ष तरिकाले गर्नुपर्छ।
प्रकाशजी कहाँ हुनुहुन्छ?
अहिलेको देशभक्ति सरकार भनेको केपी शर्मा ओलीजी हो, किनभने उहाँले कूटनीतिक तर्फबाट के अरे भारतीय सरकारका नरेन्द्र मोदीसँग फोन गरिसक्नु भएको छ।
प्रकाशजी कहाँ हुनुहुन्छ? हो,
अनि सशस्त्र चाहिँ के अरे त्यो लिम्पुवाधुराको क्षेत्रमा के अरे खडा गर्ने भनिसकेको अवस्थामा हामीले अहिलेको चाहिँ एक ढङ्गले चाहिँ यसको चाहिँ के अरे संरक्षण गर्यो भने साथीहरू यो पत्रकारिताको छैन।
नरनाथजी खै
नेपालको इतिहासमाथि अन्याय गरेको छ। हामी यस्तो सीमा मिचिनु हुँदैन। देशको भूगोलको रक्षा हुनुपर्छ, इतिहासको रक्षा हुनुपर्छ। यो सरकारलाई हामीले हौसला बुलन्द गर्नुपर्छ। हामी हातमा हात काँधमा काँध मिलाएर जसरी 1972मा बङ्गलादेशले 13,000 हेक्टर जमिन फिर्ता लिएको थियो, कूटनीतिक हिसाबले तपाईँलाई थाहा छ। अहिले यतिखेर सरकारले प्रोटेस्ट लेटर पनि पठाइरहेको छ, कूटनीतिक नोट पनि पठाएको छ। त्यसकारणले गर्दाखेरि सीमा सुरक्षा बल पनि खटाउने कुरा गरिरहेको छ। सरकारको कमी कमजोरी छ भने त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ। यो नेपाली जनता अहिले लकडाउनलाई पनि व्यवस्था गरेर भारतीय विस्तारवाद विरुद्ध शिरमा कफन बाँधेर सडकमा उत्रिएका छन्। हामी यो विचार ऊ विचार भन्दैनौँ, सबैलाई समेटेर मातृभूमिको रक्षाको निम्ति आह्वान अपिल गर्छौँ। जुन जाली जेली कपटी रकमी वाहियात दुष्ट खालको नक्सामा नेपालको भूमिलाई भारतले समेटेको छ, त्यो नक्सा हामी च्यातचुत पारिदिन्छौँ र 1950को सन्धिमा टेकेर धारा 8मा टेकेर आवश्यक पर्छ भने हामी कालापानी लिपुलेख लिम्पियाधुरा मात्रै होइन, 71,000 हेक्टर जमिन फिर्ता लिएर सुगौली सन्धि अगाडिको भूगोललाई पनि नेपालमा हामी लिन सक्छौँ। अन्तर्राष्ट्रिय अदालत गएर अन्त गएर हामीसँग कानुनी लडाइँ गर्ने औकात छ, हैसियत छ।
सुन्नुहोस् त, तपाईँले नरेन्द्र मोदीको पुत्ला जलाउनु होला, फोटो च्यात्नु होला, नक्सा च्यात्नु होला, केही फरक परेन।
हो
त्यो काम त राज्यले च्यात्नु पर्यो नि।
हजुर,
सक्छ नेपाल सरकारले भारतको नक्सा च्यात्न?
होइन, राज्यले पहल लिएको छ, किनभने राज्यले अब एकदम फिल्मी शैलीमा च्यातचुत पार्ने भन्दा पनि कूटनीतिक हिसाबले त्यो नक्सा हामीलाई अस्वीकार्य छ, त्यो गलत छ। त्यस्तो वाहियात जाली झेली कपटी दुष्ट रकमी वाहियात नक्सालाई हामीले जनताको तहबाट अस्वीकार गरिसकेपछि राज्यले त्यो कुरा स्वीकार्छ।
अनि यो के को खुसियालीमा अबिर पनि लाउनु भएको छ, खाता साता पनि लाउनु भएको छ, के जितेर आउनु भएको छ?
ए होइन, जितेको भन्दा पनि जनताको तर्फबाट लडाइँ गरेर जसरी साईजी पनि यहाँ हुनुहुन्थ्यो, हामी सबै छौँ। मैले भनिरहेको छु हामी विचारमा फरक होला, तर साईजी हामी सबै थापाजी सबै साथीहरू एक ठाउँमा बसेर, इभन तपाईँहरू क्यामेरा समाइरहनु भएको छ, तर तपाईँहरूको मन एकदमै ज्वालामुखीको आक्रोशमा दन्किरहेको मैले महसुस गरेको छु। आमा लुटिएको छ, आमालाई बलात्कार भएको छ, नेपालको जमिनलाई अतिक्रमण गरिएको छ। त्यो कुरालाई हामी एक्सट्रिमली कन्डेम गर्छौँ। हामी देशभक्तहरू आवश्यक पर्छ भने हामी लिपुले कालापानी लिम्पियाधुरामा गएर अर्को नाला पानी लड्न पनि तयार छौँ।
तपाईँ यसरी युट्युब च्यानलमा मात्रै उफ्रिने कि सिंहदरबार र बालुवाटारभित्र गएर पनि थर्काउन सक्नुहुन्छ?
अहिलेसम्म सामाजिक अभियन्ता सबै यो सामाजिक सञ्जाल मार्फत गाउँ गाउँ बस्ती बस्तीबाट सबै जुरुक्क उठ्नुपर्छ। देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, भूगोलको पक्षमा, इतिहासलाई रक्षा गर्नको निम्ति, यो देशलाई रक्षा गर्नको निम्ति हामी सबै उठ्नुपर्छ। काँडे तार लगाउनु पर्छ भने पनि कोही बात छैन, हामी तयार छौँ भन्ने विचार र भावनाका साथ हामी सडकमा आएका छौँ। हामी अगाडि बढ्छौँ, अब रोकिँदैनौँ।
तपाईँ नेकपाको सच्चा कार्यकर्ता है, नेकपाको दुई तिहाईको सरकार छ है, होइन?
कुनै शङ्का?
शङ्का लाएर सोधे, किनकि सरकारले लकडाउन गरेको छ, लकडाउन तोड्न तपाईँ किन हिँड्या?
हजुर, लकडाउन
लकडाउन तोड्ने मान्छे नेकपाको कार्यकर्ता हुन्छ?
म तपाईँलाई भन्छु, यस्ता लकडाउनको कुरा छोड्नु, सुपर लकडाउन तोडिन्छ जब राष्ट्रमा सङ्कट पर्छ। यो कुरा वास्तवमै हामी देशभक्तहरू, तपाईँलाई एउटा कुरा भनौँ, सबैभन्दा ठुलो कुरो के? देशको निम्ति यो नाथे ज्यान केही पनि होइन। हाम्रा पुर्खाले आफ्नो रगत दान गरेर यो देशको सीमा कोर्नु भएको छ। त्यस कारणले गर्दा हामी हरेक देशभक्तहरू चाहे जति थुनियौँ, चाहे जति दुःख पाऊँ, भोक भोकै परौँ, यो कुनै इमोसनल स्टेटमेन्ट भाषणबाजी गरिरहेको छैन।
तपाईँको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले सिमानाको रक्षा गर्न सक्नु भएन भने तपाईँ राजीनामा माग्नुहुन्छ?
म सिमानाको रक्षा गर्ने गुरुत्तर दायित्व भनेको सरकारको हो, जनताको हो, तपाईँ हामी सबैको हो। हौसला प्रदान गरौँ, सबै गरौँ। मलाई विश्वास, आशा, भरोसा छ उहाँले त्यो काम गरेरै छाड्नुहुन्छ। कुनै गोवर्धन पहाड थाम्ने कुनै श्रीकृष्णजी भनेर वा हुटिट्याउले आकाश थामे जस्तो एकै रातमा चमत्कारिक ढङ्गले पिसी सरकारले जादुको छडी घुमाए जस्तो नहुन सक्छ। It takes time.
धैर्यता गरौँ, हौसला दियौँ, हामी अगाडि बढ्नुपर्छ। तर यही मौकामा धमिलो पानीमा माछा मार्ने केही देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडाहरू उत्पात चोरीफेरी गरिरहेका छन्। यो कुरा हामी सहनेवाला छैनौँ, किनकि सबै नेपालीहरू अहिले नेपालीको परिचय बोकेर शिरमा कात्रो बाँध्नुहोस्, राष्ट्रियता जोगाउनको निम्ति, भूगोल जोगाउनको निम्ति अगाडि आउनुहोस्।
बडा गजब लाग्छ एउटा प्रश्न मेरो हो, जब हामी पत्रकारहरू प्रश्न गर्छौँ तब तपाईँ एकदम जुर्मुराएर होइन ननस्टप धारावाहिक रूपमा दिन थाल्नुहुन्छ, कसरी आउँछ यस्तो?
हजुर, यस्तो कसरी आउँछ भन्ने कुरोको जवाफ दिन भन्दा अगाडि I have a dream भन्ने मार्टिन लुथर किङ, अमेरिकी विश्वप्रसिद्ध नेता, प्रजातन्त्र सेनानीलाई म सम्झिन्छु। मलाई लाग्छ यो देशलाई बचाउन, आमाको रक्षा गर्नको निम्ति म जतिसुकै बदनाम हुन तयार छु, जतिसुकै यातना भोग्न हामी तयार छौँ, किनभने हाम्रो लागि यो देशभन्दा ठुलो कुरो केही छैन। भारतीय विस्तारवाद मुर्दाबाद। किनभने हाम्रो महान नेपाललाई रक्षा गर्नु छ। यो मातृभूमिको एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ।
तपाईँले सरकारलाई सहयोग गर्नु भएन, नेकपालाई सहयोग गर्नु भएन, तसर्थ पुण्य गौतमको साधारण सदस्य खोज्ने तयारी भइराखेको छ भन्ने हामीले सुनेका छौँ। खोज्यो भने के गर्नुहुन्छ?
यो बिल्कुल गलत कुरा हो। यो देशभक्त समाजवादी सरकारलाई झन पावरफुल बनाउन, सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिष्ठा बढाउन हामीले यो गरिरहेका छौँ। तपाईँलाई जसले सूचना दियो त्यो 21औं शताब्दीको सबैभन्दा झुटमा बाँचेको कुख्यात नारद हो। त्यसको गलत सूचनालाई खारेज गरिदिनुहोस्।
हामीले खारेज गरेर हुँदैन, खारेज गर्ने अरू नै छन् होइन।
ल हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
देश विदेशमा छरिएर बसेका सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो आग्रह छ, हामी विधिको शासन मान्छौँ र यो देशका प्रधानमन्त्रीज्यू अहिले जो सुतेर बस्नु भएको छ, सुतेर नबस्दिन हुन प्रधानमन्त्रीलाई आग्रह गर्दछौँ।
सुनौलो नेपाल अलि मुनि गरौँ।
आजको जेल मात्र, आजको जुन हिरा हामीलाई पक्राउ गरिएको छ यो मात्र ठुलो कुरा होइन। हामी नेपाली नागरिक अहिले कोरोनाको कारणले गर्दा पीडित छौँ, नागरिकहरू सडकमा आउन सकेका छैनन्, तर यसको फाइदा प्रधानमन्त्रीज्यूले नलिदिन हुन म अनुरोध गर्दछु। र हामी सबैको तर्फबाट अब 7 दिनको हामी अल्टिमेटम दिन्छौँ। 7 दिनभित्र प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीसँग आफ्ना समकक्षीसँग नेपालको बारेमा कूटनीतिक पहल थालुन् र भारतसँग जुन विवादित सीमाको विषय छ त्योलाई उहाँले ल्याएर आउन् र छलफल चलाउन्। यदि प्रमाण चाहिन्छ भने नागरिक स्तरबाट भैरव रिजाल लगायत मैले, हाम्रो अभियानले लगायत सबैले जुटाएका छौँ र साथसाथै सरकारसँग पनि ती प्रमाणहरू छन् र प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्रीसँग वार्ता गरून् र यदि 7 दिनभित्र वार्ता गरेनन् भने लकडाउनभन्दा पछाडि व्यापक जनदबाब सिर्जना हुनेछ र यसका लागि केपी ओलीज्यूको पतनको बाटो सुरु हुनेछ।
आज धरपकड हुँदा तपाईँले धेरै भयो भन्ने कुरा आएको थियो बाहिर, खास कस्तो व्यवहार थियो?
मलाई धरकपटमा अत्याधिक पीडा दिएर धरकपट गरियो, जुन तपाईँहरूले भिडियोमा पनि हेर्नुहुन्छ, जबरजस्ती गरियो। जब म कान्तिपुर पत्रिकाको तल भएको अवस्थामा यो आग्रहलाई मैले के गर्छु भने,
प्रहरीहरू त भित्रै छिरेर तपाईँलाई ताने नि होइन,
यो आग्रहलाई मेरो के छ भने राज्यको गर्ने व्यवहारप्रति नै अब शङ्का जागेको छ।
बोल्न देऊ न, बोल्न देऊ।
हामी आग्रह के गर्न चाहन्छौँ भने यहाँ धेरै मान्छेहरू यसलाई सीमाको विवादलाई मैले अस्ति पनि भने एउटा सिर्फ राजनीतिक एजेन्डा बनाइरहेका छन्, सिर्फ एउटा चुनावी नारा बनाइरहेका छन्। यसले गर्दाखेरि मुलुक न त स्वाधीन हुन सक्छ, न त यो दीर्घकालीन योजना अनुसार मुलुक तपाईँको बच्न सक्छ। त्यही भएर हाम्रो आग्रह के छ भने यसको दीर्घकालीन समस्याको समाधान खोजिनुपर्छ, यसका लागि कूटनीतिक पहल थालिनुपर्छ, नेपाल स्वतः रूपमा स्वावलम्बन बन्न सक्नुपर्छ। मुलुक हरेक बाटोबाट गुज्रिरहँदाखेरि अहिले पछिल्लो पटक गुज्रिरहेको जुन अवस्था छ यसलाई हामीले छिटै सल्भ गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, रोजगारी र स्वावलम्बन र कूटनीतिक पहलहरू हामीले थालनी गर्नुपर्छ, तर त्यसका लागि सरकारले दीर्घकालीन योजना बनाउनुपर्छ। यो समस्या आजको मात्र होइन, यो समस्या धेरै पहिलादेखिको पुरानो समस्या छ। यो समस्याको दीर्घकालीन योजना जबसम्म हामीले खोज्न सक्दैनौँ तबसम्म यो समस्या आइरहन्छ। जस्तै उदाहरणका लागि हाम्रो कूटनीतिक पहल कहाँसम्म छ, हाम्रो कूटनीतिक हाम्रो मर्यादा कहाँसम्म छ, संयुक्त राष्ट्रसङ्घमा हाम्रो पोजिसन के छ, यस्ता कुराहरू हामीले हेरफेर गर्नुपर्छ। हाम्रा नागरिकको दैनिक जीवन भारतसँग कति परनिर्भर छ त्यो कुरा पनि हेरफेर गरेर हामीले यसलाई आमूल परिवर्तन गर्नुपर्छ। र अर्को कुरा अहिले हाम्रो आग्रह भनेको भारतीय विस्तारवाद त मुर्दाबाद छँदै छँदैछ, तर भारतीय विस्तारवादलाई सुतेर बसेको केपी शर्मा ओलीज्यूको सरकार, जो 3 देखि 4 महिना केपी शर्मा ओलीज्यूको सरकार हुनुभन्दा अगाडि नै यो सबैलाई थाहा थियो कि उहाँको सरकारलाई पुरै थाहा थियो कि हाम्रो नेपाली भूमि गुन्जी हुँदै तपाईँको सडक खनिएको छ भन्ने थाहा थियो, लुकाउनु भयो। कान्तिपुर पत्रिकाको फ्रन्ट न्युजमा न्युज आउँदाखेरि पनि थाहा छैन भनेर जुन परराष्ट्र मन्त्रीले तपाईँको विज्ञप्ति जारी गर्नुभयो, जुन नाम बिनाको तपाईँको दस्तावेजहरू जारी गर्नुभयो, यो नै सबैभन्दा तपाईँको यो सबैभन्दा तपाईँको गैर जिम्मेवारीपूर्ण व्यवहार छ। यस्तो व्यवहार गर्दाखेरि यो राज्य र देश चल्न सक्दैन। र प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, 7 दिनभित्र अब तपाईँको कूटनीतिक पहल थालनी गर्नुहोस्। हामी प्रधानमन्त्रीलाई बलियो बनाउन चाहन्छौँ।